Oh my god, 58. 2 minutes.
3 viewers, 7 viewers रहेछ क्या।
59. ओहो, अलि छिटो आएछु क्या हो। सुरु गरौँला। ओके, हुन्छ। यो हो हाम्रो हुम्ला जिल्ला, उत्तर पश्चिमको बलियो किल्ला। सही नजरले अन्दाज गरे यहाँ के के नमिल्ला। नमस्कार, म बिद्या बुढा हुम्लादेखि कर्णाली रिडर सोसाइटीको यो फेसबुक लाइभ मार्फत यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। पुस्तक पढौँ ज्ञान बढाउँ भन्ने मूल नाराका साथ सुरु भएको यो अभियानमा यसरी सहभागी हुन पाउँदा एकदम खुसी छु र यो अवसर प्रदान गरिदिन हुने माधव चौलागाई अङ्कल, महेश नेपाली दाई र सचिन तिमल्सिनाजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो अभियानले उच्च सफलता हासिल गरोस् भन्न चाहन्छु र निरन्तरताको कामना पनि दिन चाहन्छु। अबको केही समय म काजी रोशनद्वारा लिखित मानसरोवरमा डुबुल्की मार्दा पुस्तकमा रहेर छलफल गर्नेछु। यो पुस्तक मानसरोवरमा डुबुल्की मार्दा, त्यताबाट हेर्दा चाहिँ उल्टो देखिन्छ होला। यो पुस्तक चाहिँ कर्णालीमा काम गर्न जाने सिलसिलामा गएको एउटा कर्मचारीले लेखेको पुस्तक हो, जसमा विविध सङ्कलनहरू सङ्कलित छन्। यो पुस्तक साह्रै पुरानो हो, तर हजुरहरूको लागि चाहिँ नयाँ होला सायद। यो पुस्तकलाई साझा प्रकाशनले 2035 सालमा प्रकाशन गरेको थियो, जसको मूल्य त्यति बेला रु 3 रुपैयाँ थियो। काजी रोशनले जुम्लादेखि हुम्ला हुँदै मानसरोवरको यात्रा गर्दा उनले बाटोमा भोग्नु परेको कठिनाई, कर्णालीका सम्भावना, कर्णालीको जनजीवन, रहनसहन, चालचलन, धर्म संस्कृति, प्राकृतिक सुन्दरताको बारेमा उल्लेख गरिएको छ। यसमा 15वटा विषय सूची उल्लेख गरिएको छ। यो पुस्तकमा सबै विषय सूचीको व्याख्या गर्न त सकिँदैन, तर म आफूलाई मन लागेको विषयमा छलफल गर्नेछु। कर्णालीको किनारा हुँदै हुम्ला। 2030 साल श्रावण 8 गते बिहान हामीले जुम्ला खलङ्गा बजारबाट हुम्ला सिमीकोटको यात्रा तय गर्यौं र हिँड्यौं। दिन धमिलो थियो। आकाशमुनिको बादलको हिँडाइले केही शीतल बनाएको थियो। सेतो बादलमुनि हरिया घाँसका डाँडाहरू र डाँडामा फुलेका रङ्गी बिरङ्गी फुलहरू, केही राता, पहेँला, सेता, हरिया फुलहरू। ती फुलहरूको नाम मैले नसोधी बस्न सकिनँ। मसँग एकजना साथी हुनुहुन्थ्यो, मैले उहाँलाई सोधेँ। ती फुलहरू चौवा, रातजडे, बुकी, तेलाइली, खच्चो, लस्ताके, चोताने, चिमालो, मजेरो, डोइली, झुम्के आदि फुलहरू थिए, जसको जरा औषधिको रूपमा पनि प्रयोग गरिन्छ। त्यस्तै गरी दार्म, मेलछाम, फोचा, दुर्पा हुँदै हामीले सिमकोटको यात्रा तय गर्यौं र हामी हिँड्यौं। बाटोमा ठूला लाग्नाहरू काट्नुपर्ने थियो, विभिन्न पहाडहरू काट्नुपर्ने थियो र त्यही पहाड काट्ने क्रममा हामीले मार्गोर भीमसेन ढुङ्गाले मार्गोर लाग्ना देख्यौं। मार्गोर लाग्ना भनेको एउटा ठूलो पहाड छ। मार्गोर भीमसेनले ढुङ्गाले हानेर प्वाल पारेको ठूलो दुलो छ, ठूलो प्वाल छ। यो दुलो भीमसेनले मानसरोवरको पानी कर्णालीतर्फ बगाउनको लागि तारभोटबाट ढुङ्गाले हानेको रे भनेर भन्छन् कसैले, तर कसैले कुन पहाड कति अग्लो छ भनी जाँच्न भीमसेनले ढुङ्गा हानेको भन्छन्।
त्यो ढुङ्गाले मार्गोरलाई छेडी सिमीकोटमा खसेको छ। यो प्वाल निकै ठुलो छ। मैले त्यहाँको मेरो साथीलाई सोद्धा उहाँले भन्नुभयो यो प्वाल कत्रो होला भनेर मैले उहाँलाई सोद्धा उहाँले भन्नुभयो 2 हल गोरु पस्ने जतिको छ। र हामी त्यसपछि बिस्तारै खाजा खायौँ, बाटोमा बस्दै उकाली ओह्राली रमाइलो गर्दै हामीले सिमीकोटको यात्रा तय गर्यौँ र सिमीकोटतर्फ प्रस्थान गर्यौँ। मैले त्यहाँ सिमीकोटतर्फ प्रस्थान गर्यौँ। सिमीकोटमा पुग्न साथ मलाई त्यो ढुङ्गा हेर्न एकदमै मन थियो, कत्रो छ होला, के छ होला, कस्तो छ होला भनेर म त्यो ढुङ्गा हेर्न एकदम आतुर थिएँ। सिमीकोट पुगेर एकछिन थकाइ मारेर हामीले सिमीकोटमा भोटे चिया खाएर त्यसपछि त्यताबाट सिमीकोटमा शिव मन्दिर भन्ने छ, शिव मन्दिर नजिकै गएर त्यो ढुङ्गा हेर्न त्यहाँ पुगेँ र त्यो ढुङ्गा एकदमै चिल्लो थियो। मैले त्यहाँको स्थानीयवासीलाई सोधेँ, ढुङ्गा यति चिल्लो किन? उहाँले भन्नुभयो यो ढुङ्गामा चिल्लो आएन भने अनिकाल हुन्छ, भोकमारी हुन्छ भन्ने विश्वास रहेछ। र त्यस्तै गरी माथिको कोट र तल सीमा परेकोले हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट बनेको रहेछ। त्यसलाई चाहिँ सिमीकोट भनेर भनिन्छ। माथि बर र तल तोर्पा ढुङ्गा छ। कलेल राजाहरूले सो ढुङ्गाको छेउछाउमा जनता जम्मा गरी कचहरी बस्थे। त्यही ढुङ्गाको नामबाट त्यस जिल्लाको नाम हुम्ला हुन गएको त्यहाँका स्थानीयवासीहरूको भनाइ छ। मलाई अझ त्यहाँबाट पर चीनमा पर्ने मानसरोवर र कैलाश पर्वतको धार्मिक स्थलमा पुगी बैसैमा तीर्थ जाने मन लाग्यो। 6-7 दिनको बाटो हिँडडुल गर्न भए पनि साहस गर्न मन लाग्यो। मानसरोवरमा र त्यस्तै गरी म अर्को पाठतर्फ जाँदैछु। मानसरोवरमा डुबुल्की मार्दा मलाई धेरै चिजहरू हेर्ने उत्सुकता थियो। यताबाट अझ उता कस्तो पहाड होलान्, नेपालीहरूको जनजीवन कस्तो तरिकाले बितिरहेको रहेछ, हाम्रो सिमाना कुन रूपमा छ आदि। यसबाहेक मलाई तिब्बत क्षेत्र हेर्ने मन थियो। मानसरोवरको बीच फाकमा गई डुबुल्की हान्ने रहर थियो। कैलाशको उच्चतासँग शीतलता ताप्ने धोको थियो। म जति उत्तरी भेग कुल्चँदै जान्थे मेरो छाती गर्वले फुल्थ्यो। यो देशको एक चिम्टी भूमिका हाम्रो नेपाली दाजुभाइले कति रगतका खोला बगाएका थिए। सिमाना स्तम्भको एकछिन मौन भावले ती वीर नेपालीहरूप्रति मैले श्रद्धाञ्जली अर्पण गरेँ। सिमाना क्षेत्र दुवै देशको प्रशस्त भूभागहरू बेकार पडिरहेको मैले देखेँ। हामी बाटोमा यात्रा गर्दै हामी खोचेर गाउँमा पुग्यौँ र हामीले मानसरोवरको दर्शन गर्न आएको कुरा खोचेरबाट ताक्लाकोटमा खबर पठाइयो। ताउलाखार नेपालतर्फको व्यापारिक केन्द्र हो, जहाँ हुम्लीहरू नुन, चामल र अरू चाहिने लत्ता कपडाहरू ल्याउन त्यहाँ पुग्दछन्। ताउला आवश्यक नुन लत्ता कपडा ल्याउन त्यहाँ पुग्दछन्। मलाई हृदयभरि मानसरोवरको कौतूहलता मचिरहेको थियो। ताउलाखार प्रस्थान गरेपछि भयङ्कर ठूलो अग्ला पहाडहरू थिए। बाटोमा खोला नाला खास केही देखिएन, तर केही टाढा पुगेपछि काँडावाला झारहरू देखिए। निलो आकाशमा पानीको ठूलो रूपराशि देखि म दङ्ग परेँ। तर यो राक्षस ताल रहेछ। यो ताल रारा ताल जत्तिकै ठूलो र विशाल रहेछ। राजकुमार नरभूपाल शाहद्वारा लिखित राजवंशावलीले मानसरोवरको विविध सौन्दर्यको बारेमा वर्णन गरेको छ। यसको विशालता र प्राकृतिक सौन्दर्यबारे लेखिएको छ। सज्जनको मन मार्मिक जल बृहत निर्मल भयाको जहाँ 140 कोसको सरोवर चौर दिशाको त्यहाँ सौन्दर्जल जति निर्मल लहरीको फेक्छन् बराबर जहाँ, बेस छन् पहरहरू सरर दलका बेस पदिनी सार त्यहाँ। यो भन्न खोजेको चाहिँ त्यहाँ माछा, कछुवा, सर्प आदि जीव जलमा बस्दछन्। विभिन्न फूलमा भमराहरू आनन्द लिन्छन्। थरी थरीका राजहंसले यसमा क्रीडा गर्दछन्। रानीचरी, लुइचे, जलकुखुरा, गोधुली, ढुकुर, भँगेरा, फक्रास, लामपुच्छ्रे, भद्राई, जुरेली आदि पशुपक्षीले गर्दा वन जंगल बडो गुल्जार रहन्छ। वनमा बाघ, भालु, सिंह, सार्देल, तरङ्गा, अर्ना, चौरी, वनमान्छे घुमफिर गर्दछन्। औषधिमा जाइफल, जीरा, पिपला, धनियाँ, सुपारी, मरिच, ज्वानो, त्रिफला, धुप्पी, चन्दन आदि र अनेक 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 जडीबुटीहरू पाइन्छन्। सिद्धयोगी महन्तहरू स्नान गर्न, ध्यान गर्ने चारैतर्फ कुटिरहेका छन्। त्यही सुनचाँदीका खानी र अनेक झुलक दिने खालका धातुहरू छन्। कैलाश पर्वत र हिमचुली पहाड त्यही फैलिएका छन्। मौसम अनुसार रूपरङ्ग बदल्दै जाने पर्वतहरूले घेरिएको मानसरोवरको शोभा अविस्मरणीय छ। मानसरोवरको दर्शन पाउनु प्रत्यक्ष ईश्वरको दर्शन पाउनु सरह हो। ईश्वर मानसरोवरको दर्शन गर्नाले मनमा भएका सम्पूर्ण रिस, राग तथा दृष्टका कीटाणुहरू सरोवरमा डुबी निस्सासिएर छटपटिएर मर्छन् भन्ने विश्वास छ। शान्त, निशब्द, प्रज्वल सरोवर राजहंसी क्रीडाले तीर्थयात्रीहरूमा शान्तिको पाठ सिकाउँछ। रारा बुटीको मानसरोवर थाल भन्ने प्रचलन हुम्ला जुम्लामा रहेछ, तर मैले फेवाताललाई अबोध बालिकाको रूपमा देखेँ, रारालाई यौवनमा मस्त युवतीको रूपमा देखेँ र मानसरोवरलाई आमाको रूपमा देखेँ। र त्यस्तै गरी हामी अर्को पाठतर्फ जाँदैछौँ। अर्को हुम्लेली जनजीवनको एक झलक। हुम्लामा एक साता बस्दा मलाई आकाशको तारा र जुन नजिक भए झैँ लाग्थ्यो र थुप्रा थुप्रा बादलका चोक्टाहरूले मलाई स्पर्श गर्दै माथि गरेको प्रतीत हुन्थ्यो। चुचुरै चुचुराहरूको अवस्थितिले हाम्रो सक्कली रूपको प्रतिनिधित्व गरेको भान हुन्थ्यो। हुम्लामा महिलाहरूले घरबुनको धोती लगाउँछन् भने पुरुषहरूले दौरा सुरुवाल र जाडोमा बखु लगाउँछन्। बखु सँगसँगै खुट्टामा चाहिँ दोछा भन्ने हुन्छ। म हजुरहरूलाई अहिले एकछिनमा पिक्चर पनि देखाउँछु। दोछा लगाउँछन्। हुम्लामा बच्चादेखि बुढासम्म कोही पनि बेकारमा बस्दैनन्। कसैसँग कुरा गरिरहेको बेला होस् या हिँडिरहेको बेला होस्, उनीहरूले हातबाट धागो बनाउने गर्छन्, जुन ऊनबाट धागो बनाउने गर्छन्। मुगु हुम्लातिर आइमाई जातिले पनि हुलाक बोक्छन्। लोग्नेहरूको काम परिरहेको भएको बेला, उहाँहरू बिरामी भएको बेला, कतै गएको बेला चाहिँ उहाँहरूले हुलाक बोक्नुहुन्छ। कामको दृष्टिकोणमा लोग्ने र स्वास्नी मानिसहरूमा केही पनि फरक छैन। अझ भन्ने हो भने स्वास्नी मान्छेहरूले धेरै काम गर्छन्। हुम्लाका मानिसहरूले छ्याङको प्रयोग गर्छन्। छ्याङ जसलाई हामीले सामान्य लोकल भाषामा जाँड पनि भनेर भन्दछौँ। जुम्लाबाट सिमीकोट पुग्दा मैले केही कतै कतै भोटे चियाको चल्ती देखेँ। भोटे चिया खाइयो पनि। सिमकोटबाट अझ उत्तरी भेग लागेपछि केर्मी गाउँबाट भोटे चियाको सुरुवात हुन्छ। हाम्रो साधारण चियाको अनुपातमा भोटे चिया बढी गरम हुँदो रहेछ। हाम्रो भोटे चिया हुम्लातिर चाहिँ चाँदीको बटुकामा खाने चलन रहेछ। शिशिरकालमा हुम्ला जिल्लाको प्रत्येक खोल्सा खोल्सी, भिर पखेरा तथा औलो लेक दुवै हिउँले टम्म ढाकिन्छ। उच्च हिमाली डाँडाकाँडा काटी हुम्ला पुग्न यो समय निकै मुस्किल हुन्छ। त्यसैले शिशिरकालमा हुम्लामा हिउँहरू बिछ्याइएको सेतो गलैँचा झैँ हुन्छ। पाइलै पिच्छे मूल फुट्ने मूलै मूलको धरातल हो हुम्ला। वर्षायाममा हुम्ला अति रमणीय हुन्छ। हुम्ला मात्र होइन, कर्णालीमा हुम्ला मात्र होइन, कर्णालीमा अञ्चलमा नै फालीहरूको फाली हलोमा जोतिन्छ। फालीको बदलामा काठको प्रयोग गरिन्छ। भौगोलिक अवस्थिति अनुसार हुम्ला पुग्न उच्च पहाड पर्वत पार गरेर जानुपर्ने भए पनि बाटाघाटा फराकिला छन्। ज्यानको बाजी लगाउनु पर्ने बाटाघाटा त मैले कतै पनि देखिनँ। कर्णाली अञ्चलको साहित्यबारे केही कुरा, केही छलफल गर्न जाँदैछु। हाम्रो नेपाली भाषालाई राष्ट्रिय तहमा पुर्याउन देशभर छरिएका भाषा एवं साहित्यको कम महत्व छ भन्न सकिँदैन। साहित्यको प्रचार प्रसार हाम्रो अरू अञ्चलमा रहेको शैक्षिक तथ्याङ्कमा कर्णाली चौथो छ भने जीवनस्तरको तुलनामा पनि नाङ्गिएको छ भनेर भन्न सकिन्छ। जीवनको चौतर्फी विकास गर्न लाउने खाने समस्या नै प्रमुख समस्या हो। मुखमा घाँस राखी एउटा ठूलो ढुङ्गा पिठ्युमा राखी एक खुट्टाले भूमि टेकी दुई हात जोडी नमस्कार गर्ने चलन